यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ परदेश मिडिया। परदेश मिडिया।
के दर्शकवृन्द, यतिखेर म रहेको छु राजपुर गाउँपालिका वडा नम्बर 5 जङ्गरवा देउखुरी दाङमा अवस्थित दिपज्योति प्रावि ठुलो फिल्ड रहेको छ। यहाँ फिल्डमा आज संविधान दिवस मनाउने जुन राजपुर गाउँपालिकाले आयोजना गरेको संविधान दिवस मनाउने भव्य सभ्यका साथ मनाउने उद्देश्यले विभिन्न कार्यक्रमको साथमा मनाउने दिनमा यहाँहरूले दृश्यबाट देख्न सक्नुहुनेछ। राजपुर गाउँपालिका स्तरीय जुन खेल सम्पन्न हुन गइरहेको छ, जनकर्मचारी बिचमा प्रतिस्पर्धात्मक एउटा फुटबल खेल चाहिँ सञ्चालन हुन गइरहेको छ। हामी यहाँहरूको माझमा निरन्तर चाहिँ अपडेट गराइरहेका छौँ। पक्कै पनि हामी सँगसँगै रहनुहोला। यतातिर जनप्रतिनिधिहरू हुनुहुन्छ भने कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूको ड्रेस चाहिँ फरक, कर्मचारीहरूको ड्रेस चाहिँ कालो र हल्का खैरो रङ र देखिन्छ भने यतातिर जनप्रतिनिधिहरूको रातो ड्रेस हामी देख्न सक्छौँ। दर्शकवृन्द, निरन्तर हामी तपाईँहरूको माझमा आजको दिनमा के हुन्छ यहाँ यसको विषयमा विशेष चर्चा अनि परिचर्चा गर्नेछौँ। यहाँको विषयमा हामी तपाईँहरूको माझमा जानकारी गराउनेछौँ। जनप्रतिनिधिको तर्फबाट पक्कै पनि राजपुर गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व लोकराज केसी ज्यूले नेतृत्व गर्नुहुनेछ भने त्यसै गरी कर्मचारीको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माले उहाँले नेतृत्व गर्नुहुनेछ। आजको यो खेललाई सकेसम्म मैत्रीपूर्ण खेल हुनेछ, रोचक रहनेछ, प्रतिस्पर्धात्मक रहनेछ। यहाँहरूको माझमा साँच्चीकै यो 2075 साललाई चाहिँ यो गाउँपालिकाले मनाउन हामी लागेको यो छौँ र अन्य विभिन्न गाउँपालिका नगरपालिकाले आज प्रदेश सङ्घ केन्द्रले पनि सायद देशैभरिमा आजको दिन संविधान दिवस मनाइरहेको पनि हामी देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूबाट मनाइरहेको छ। विभिन्न कार्यक्रमको स्थानीय व्यक्तित्व लोकराज केसीज्यू पनि आज पनि एकदमै उहाँ राजपुर गाउँपालिकाको प्रमुखज्यू हुनुहुन्छ। उहाँ फुटबल आज खेल्नको लागि हर्षित हुनुहुन्छ। उहाँ एकदमै खुसीको साथमा लागि पर्नु। त्यसै गरी दर्शकहरूको पनि घुइँचो लागेको छ आज यो खेल हेर्नको निमित्त। यतातिर महिला दिदीबहिनीहरूको चाहिँ उपस्थिति देख्न सकिन्छ। यतिखेर हाम्रो चाहिँ राजपुर गाउँपालिकाका स्वास्थ्य संयोजक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँ चाहिँ एकदमै जम तयार भएर लागि पर्नु भएको छ फुटबल खेल आजको खेल्नकातिर। पुरुष दाजुभाइहरू पनि त्यत्तिकै आजको यो खेललाई चाहिँ रोचक बनाउनको पक्कै पनि दर्शकवृन्द, यतातिर जनप्रतिनिधि भन्दा पनि कर्मचारीहरू देखिनुहुन्छ। कर्मचारीहरूको ग्रुप चाहिँ पश्चिम साइडतिर रहेको छ भने पूर्व साइडतिर हामी देख्न सक्छौँ जनप्रतिनिधिहरू। रातो कलरको ड्रेस चाहिँ उहाँहरूले जनप्रतिनिधिहरूले लगाउनु भएको छ भने कर्मचारी ज्यूहरूले कालो थोरै खैरो रङ। के दर्शकवृन्द, यतिखेर सुरु भइसकेको छ र कर्मचारी बिचको यो एकदमै